हामीले चाहिँ च्याप्टर 18 को एकी पढ्दैछौँ है। यो मुनमा छङ्गो चाहिँ मैले पुरै डिस्क्रिप्टमा भने तपाईँहरूलाई हैन, बुझ्नुभयो? ल यो च्याप्टर 18 को है, च्याप्टर 18 को एकी अभ्यासलाई हेरौँ यहाँ। अब यसलाई पनि भ्याउँछौँ अनि च्याप्टर 19 पनि सुरु गर्छौँ है त। अब जस्तै एकमा के भन्यो इलबन हेर्नु त, थाम तलको नेउङ्वा भनेको विषयवस्तुसँग ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित रहेको खुरिमुल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। तलको विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस् भनेको छ। जस्तै यहाँ हेर्नुहोस् त, याङवारुल फोगो इसयो भनेको छ है। याङवारुल फिल्म फोगो हेर्दै इसयो छन् भन्छ है। चलचित्र हेर्दै छन् भने हो है, फिल्म हेर्दैछन् भनेको छ। एकमा उमागल थुतको इसयो सङ्गीत सुन्दैछ, उमागल थुत्ता भनेको सङ्गीत सुन्नु, यो चाहिँ होइन है। दुईमा याङवारुल फोगो इसयो फिल्म हेर्दैछन् अथवा याङवारुल फोगो इसुमिदा फिल्म हेर्दैछन्, यो हो। तिनमा छेगुल इको इसुमिदा किताब पढ्दैछन्, यो पनि होइन। सावन साजिनुल चिक्को इसुमिदा फोटो खिच्दैछन् है, यो पनि होइन। भनेपछि यसको छङदाप सही उत्तरै कति रहेछ? एकको 2 है। इबनन छङदाप इम्निदा है त। ल अनि इबनमा हेरौँ त, यहाँ भनेको छ इबनमा थाम तलको जुङ मध्ये है, थाम जुङ भनेको तलको मध्ये, मिचुल भनेको अन्डरलाइन गरेको रेखाङ्कित गरेको है, फुबुनी भनेको भाग, ओके, मिचुल छिन फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मान्नु मिल्ने मुन्जाङ्गुल वाक्य खोरुसिप्सियो छान्नुहोस् है। तलको मध्ये रेखाङ्कित गरिएको अथवा अन्डरलाइन गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भन्छ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अब चाहिँ सोध्ने हो नयाँ सिलेबस अनुसार, ओके। कतिको ग्रामर बुझेको छ भनेर यो क्वेसन चाहिँ सोध्छ। अब यहाँ हेरौँ त के भन्यो होला। एकमा दोङसेङ्गी भनेको भाइ भनेको यहाँ है, दोङसेङ्गी भनेको भाइ है, दोङसेङ भनेको भाइ बहिना पनि हो, विशेष गरेर भाइलाई नाम दोङसेङ पनि भनिन्छ, बहिनीलाई यदोङसेङ, कहिलेकाहीँ दोङसेङले भाइ भन्ने अर्थले लाग्छ, यहाँ भाइ भनेर सम्झ्यो है। दोङसेङ्गी भनेको भाइले है, दोङसेङ भाइ, यी अथवा गा पार्टिकल ले, भाइले। पियानो भनेको पियानो, रुल पियानो, यहाँ भन्यो 600 भन्छ, 600 भन्छ। हेर्नुहोस् त, अब पियानो बजाउनुलाई हामीले छिदा भन्छौँ नि होइन, छिदा भनेको बजाउनु हो कि होइन? अब बजायो भन्दाखेरि चाहिँ 600 यो मिल्छ त? मिल्दैन नि। इला हटाएर के गर्नुपर्ने खास? 600 हो। यस्तो 600 लेखेकै हुन्थ्यो, यो ग्रामेटिकली मिलेको छ त? छैन नि, बुझ्नुहुन्छ? विन्डिङ भएको भए पो उसँग अजोडेर 600 हुन्थ्यो त, यो त भएन नि। यसको सही यसरी लेखेको भए हुन्थ्यो, यो चाहिँ गलत भयो है। दुईमा छुमारे सप्तान्तमा फेदमिन्टन रुल भनेको ब्याडमिन्टन। अब ब्याडमिन्टन के हो त? हातले हिर्काउने खेलमा के लाउँछौँ हामी? छिदा होइन, जहिले पनि हातले हिट गर्ने हिर्काउने खेलमा छिदा हुन्छ। ब्याडमिन्टन रुल थासै हो, ब्याडमिन्टन चढे भन्नु त भएन नि त, ब्याडमिन्टन चढ्ने हो त होइन। ब्याडमिन्टन रुल छिदालाई के गर्ने? खेले भन्दाखेरि पास्टमा भन्दा 600 हो, यो 600 लेखेको हुन्थ्यो, यो पनि के भयो त? गलत भयो है। तिनमा साम्बन हेर्नुहोस् त, छिङ्गुवा भनेको साथीसँग है, यहाँ वा भनेको सँग, छिङ्गुवा साथीसँग, टेनिस रुल टेनिस, थुरसयो साथीसँग टेनिस, थुल्दा भनेको उचाल्नु है, थुल्दा भनेको मन पर्नु है, थुल्दा भनेको माउमे थुल्दा मन पर्नु, छिमुल थुल्दा सामान उचाल्नु, थुल्दा भनेको अलराउन्डर हो है। साथीसँग टेनिस उचाले भनेको यो त मिलेन। यहाँ पनि खास हुन पर्ने के त? टेनिस खेले भनेको मिल्थ्यो कि मिल्थेन भन्नुहोस् त? छिदालाई 600 हो, यो पनि गलत रहेछ भन्ने हामी त्यसै अड्कलबाजी गर्न सक्छौँ। साबन अब यो त मिल्नै पर्यो। हादागा भनेको समुद्र, एपुदा सुन्दर हुनुलाई एपस सुन्दर भएर समुद्र सुन्दर भएर होइन। साजिनुल फोटो, चिक्ता खिच्नुलाई चिकसयो खिचे, लेखाइ ठिक छ, ग्रामेटिकली ठिक छ नि, ओके। भनेपछि एन्सर कति रहेछ भनेको अनलाइन गरिएको रेखाङ्कित भागमध्ये सही वाक्य कुन रहेछ त? साबन है। यो अब एक्जाममा यस्तो क्वेसन आउँछ, यसलाई चाहिँ तयारी राम्रो गर्नुपर्छ है। सामेस साबन 3 देखि 4 फिन खाने खाली ठाउँमा थुरखाल जाने, खाजाङ सबैभन्दा आलमाजुन मिल्ने, गसुल कुरा खोरसिप्सियो छान्नुहोस् है। खाली ठाउँमा जाने उपयुक्त कुरा छान्नुहोस् भनेको छ। साम्बनमा हेरौँ, छे भनेको मेरो है, छुइमिनुन मेरो रुचि चाहिँ डट डट इमिदा डट डट हो भन्छ है। मेरो रुचि डट डट हो, खुरेछ त्यसैले त्यसकारण छनुन म चाहिँ सिगानी इसुल्ते त्यसैले म चाहिँ समय हुँदाखेरि है, सिगानी इसुल्ते मादा भनेको समय हुँदै पछि है, समय हुँदै पछि फादाए खाछ समुद्रमा गएर मुलखोगिरुल भनेको माछा है, जिउँदो माछालाई हामी के भन्छौँ? मुलखोगी। एउटा सेङसन भन्ने पनि हुन्छ हैन, विशेष गरेर जिउँदो पानीमा तैरेको ताजा माछालाई मुलखोगी भन्छ है। ओके, त्यसैले म चाहिँ समय हुने बेला अथवा हुँदै पछि फादाए खाछ समुद्रमा गएर मुलखोगिरुल माछा छाप्सुमिदा समात्छु भनेको माछा मार्छु भनेको मेरो रुचि डट हो भन्न मिल्यो। हेर्नुहोस् त, माछा मार्नु बल्छी खेल्नुलाई हामी के भन्छौँ? नाक्सी है। छे छुइमिनु नाक्सी मिदा है, मेरो रुचि नाक्सी भनेको माछा मार्ने बल्छी है, बल्छी खेल्ने। अप्सन 1 यहेङ भ्रमण यात्रा भनेको होइन, यहेङ भनेको के त? यात्रा भ्रमण, यो चाहिँ मिलेन है। माछा छोप्ने के भयो त? त्यहाँ माछा समुद्रमा गएर समय हुँदाखेरि समुद्रमा गएर माछा छोप्छु भनेको भएर हामीले मेरो रुचि नाक्सी हो माछा मार्ने भन्ने है। दुईमा इभन थुङसान पहाड चढ्नु ट्रेकिङ गर्नु यो पनि होइन। साबन थोक्स भनेको अध्ययन गर्नु, रुचि अनुसारको अध्ययन गर्नुलाई हामी के भन्छौँ? थोक्स, थोक्स आधा है, थोक्स अध्ययन गर्नु भनेको यो पनि मिलेन। भनेपछि 3 को एन्सर 3 भयो है नाक्सी। बुझ्नुभएको छ? ल साबनमा लेख्नु होला है, यसको ट्रान्सलेट पनि लेख्दा हुन्छ। छनुन म चाहिँ डट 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 उललाई छुवान्दा मन पराउँछु भन्छ है। म चाहिँ डटलाई मन पराउँछु भनेर भनेको छ। छुमाल मादा प्रत्येक सप्तान्तमा वैसा कम्पनी थोङ्न्यो दुल्गा भनेको सहकर्मीहरूसँग है, प्रत्येक सप्तान्त कम्पनीका सहकर्मीहरूसँग छुक्कुरुल हागाना भनेको छ है। छुक्कुरुल हागाना भनेको फुटबल खेल्ने वा भनेको फुटबल खेल्ने अथवा फेदमिन्टन सिमिदा ब्याडमिन्टन खेल्छु भनेको छ। यहाँ भिएसटी प्लस गना हेर्नुहोस् त लाएको छ वा अथवा है। यसले के भन्यो भन्दाखेरि प्रत्येक सप्तान्त वैसा थुङ्न्यो भनेको कम्पनीको सहकर्मी दुलगुवा भनेको हजुरहरूसँग है, कम्पनीको सहकर्मीहरूसँग छुक्कुरुल हागना फुटबल खेल्ने अथवा फेदमिन्टन सिमिदा ब्याडमिन्टन खेल्छु भनेको छ है। मलाई डट डट मनपर्छ। अब मलाई के मनपर्छ त है? मलाई व्यायाम अथवा खेल मनपर्छ भन्ने। उन्दोङ भनेको खेल, त्यहाँ खेलसँग जोडेको भएर उन्दोङ भनेको यहाँ के हो त? खेल है। मलाई खेल मनपर्छ भन्नु पर्यो है, उन्दोङ खेल। यो एन्सर चाहिँ उन्दोङ है, मैले काटेँ। खासमा एन्सर कति हो त? एकै है। उम्सिक खाना भन्न मिलेन, यहाँ ब्याडमिन्टन खेल भएको भएर खाना हो त होइन। 3मा नाल्सी मौसम पनि होइन। 4मा सेफिङ भनेको किनमेल, सपिङ पनि होइन। भनेपछि साको छङ्दाप इल्बने मिदा आरसै हो।
Yeah.
ए छे सरी छनन उन्दोङल छोआम्दा मलाई खेल मनपर्छ। छुमाल मादा प्रत्येक सप्तान्तमा वैसा थुङ्ने दुर्गा कम्पनीको सहकर्मीहरूसँग छिक्कुर लागना भिएसटी प्लस गर्न वा अथवा फुटबल खेल्ने वा अथवा फेदमिन्टन सिमिदा ब्याडमिन्टन खेल्छु भनेको है। यो दुइटै फुटबल खेल्नु र ब्याडमिन्टन के हो त? एउटा उन्दोङ खेल हो। त्यही भएर यसको एन्सर इल्बन उन्दोङ है त। ल बुझ्नुहुन्छ। अब ओभनमा जाउँ, जुन हामीले प्यासेज अथवा सङ्गमुनमा पढेको थियौँ त्यसैको केही अंशहरू यहाँ राखेको छ त्यो है। यसलाई चाहिँ एउटा प्यासेजको रूपमा तपाईँले एक्जाममा यत्तिको लामो प्यासेज आउँछ, त्यो पढेर अप्सन दिन्छ चारवटामा तिनवटा नमिल्ने है, त्योसँग नमिल्ने कुरा हुन्छ नि, एउटा मिल्ने हुन्छ, त्यसलाई छान्छ। ओके, ओभनमा पहिला क्वेसन बुझौँ है। क्वेसनमा के भन्यो? ओभन खाम भनेको तलको है, खरुल भनेको हरफ अथवा प्यासेज भनेको है, तलको हरफ अथवा प्यासेज इको पढेर नेउवा भनेको विषयवस्तुसँग है, विषयवस्तुसँग खाथुन भनेको उस्तै गसुल कुरा खोर्सिप्सियो छान्नुहोस् है। तलको लेख पढेर, तलको हरफ पढेर, तलको प्यासेज पढेर होइन, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब यसलाई पढेर हामी यो एन्सर छान्ने हो, कुन चाहिँ मिलेको छ त? ठ्याक्कै यसले प्यासेजले भनेको कुरासँग ठ्याक्कै मिल्दो हुनु पर्यो। योसँग प्यासेजसँग फान्दे भयो भने त्यो मिलेन, फान्दे भयो भने मिल्छ त? मिल्दैन है। अब यहाँ हेर्नुहोस्, छुल थैगुन सिगानुल भन्छ, छुलगुनको छुल थैगुनको थैगुन भयो भनेको छुलगुन आधा काममा जानु, छुल थैगुन भनेको काममा जाने आउने समय है।
बुझ्नुभयो? त्यो अफिसियल टाइम हो, काममा जाने आउने है। छुलथैगुन सिगानुल भनेको काममा जाने आउने समयलाई छाइरोप्के भनेको स्वतन्त्रपूर्वक, छाइरोप्के स्वतन्त्रपूर्वक, स्वतन्त्र हुने गरी। सन्थेक हाल्छु इन्नुन भनेको छनौट गर्न सक्ने, छान्न सक्ने, रोज्न सक्ने। सन्थेक आधा भनेको छान्ने, छनौट गर्ने भनेको है। ओके, काममा जाने आउने समयलाई स्वतन्त्र हुने गरी छनौट गर्ने भनेको है, छनौट गर्न सक्ने। यहाँ भन्यो हेर्नुहोस् त, युएन खुनमुजेगा भने, युएन खुनमेजे भनेको लचिलो काम गर्ने प्रणाली, लचिलो कार्य प्रणाली, फ्लेक्सिबल वर्किङ सिस्टम भन्छ त्यसलाई, लचिलो कार्य प्रणाली है, लचिलो कार्य प्रणाली। वाक्ते थैमेन्स भनेको के त? विस्तार भएर, वाक्ते थैमेन्स भनेको वृद्धि भएर, विस्तार भएर, फैलिएर है, विस्तार भएर अथवा विस्तार हुँदै भने पनि हुन्छ।
फैलाउने।
हाङ्गुगिने भनेको कोरियनहरूको है, हाङ्गुगिने भनेको कोरियनहरूको। यगा सिगानी भनेको फुर्सदको समय, यगा सिगानी भनेको फुर्सदको समय है, फुर्सदको समय। नुरनाको स्मिता, नुरनादा भनेको वृद्धि हुनु, नुरनाको स्मिता भनेको वृद्धि हुँदैछ, वृद्धि हुँदैछ है। यसले भनेको कुरा बुझौँ, के भन्यो हेर्नुहोस्। छुलथगुन सिगानुल भनेको काममा जाने आउने समयलाई स्वतन्त्र हुने गरी, छनौट गर्न मिल्ने गरी है, छनौट गर्ने गरी है, जुन लचिलो कार्यप्रणाली छ अथवा फ्लेक्सिबल वर्किङ our, त्यो चाहिँ विस्तार हुँदै गर्दा अथवा विस्तार हुँदै है कोरियनहरूको फुर्सदको समय वृद्धि हुँदैछ भनेर भन्यो है। अब यसलाई पनि हेरौँ यहाँ, काममा जाने र फर्कने समय है, जुन के हो त छुलथैगुन सिगान स्वतन्त्र रूपमा, छाइरोप्के भनेको स्वतन्त्र रूपमा, सन्थेक हाल्सु इन्नुन भनेको छान्न सकिने, सन्थेक आधा भनेको छान्नु, रोज्नु है, छान्न सकिने। युएन खुनमुजे भनेको लचिलो कार्यप्रणाली है, फ्लेक्सिबल वर्किङ our भन्छ है, फ्लेक्सिबल वर्किङ सिस्टम भन्छ यसलाई अङ्ग्रेजीमा भन्दा। फ्लेक्सिबल वर्किङ प्रणाली भनेको त सिस्टम है, फ्लेक्सिबल वर्किङ सिस्टम अथवा लचिलो कार्य प्रणाली। यहाँ भन्यो नि वाक्ते थैमेन्स भनेको त विस्तारसँगै भनेको, विस्तार हुनु, बढ्दै विस्तार हुँदै भनेको है, विस्तारसँगै। हाङ्गुगिने भनेको कोरियनको है, यहाँ हाङ्गुगिने भनेको कोरियनको, कोरियनहरूको। यगा सिगानी भनेको फुर्सदको समय है, फुर्सदको समय। नुरनाको सिउँदा बढ्दै गएको छ भन्छ। नुरनादा भनेको बढ्नु, छुल्दा भनेको छुरा थुल्दा भनेको घट्नु, नुरनादा भनेको पनि बढ्नु है। ओके, बढ्दैछ भन्छ। अर्को हेरौँ, हाङ्गुगिने भनेको कोरियनहरूको है, हाङ्गुगिने भनेको कोरियनहरूको। फेङ्ग्युन भनेको औसत, एभरेज, फेङ्ग्युन भनेको औसत, एभरेज भनेको है औसत। यगा सिगानुन भनेको फुर्सदको समय चाहिँ, फेङ्गिरेनुन भनेको कामको दिनमा, फेङ्गिल भनेको कामको दिन कहिले त सोमबारदेखि शुक्रबार है, सोमबारदेखि शुक्रबार चाहिँ सामचम युग सिगानीमे भनेको 3.6 घन्टा छ र भनेको है, 3.6 घन्टा, 3.6 घन्टा हो र भनेको त्यो एभरेजमा निकालेको भनेको यिनीहरूको कोरियनहरूको जुन फुर्सदको समय, उनीहरूको फुर्सदको समय कति हुँदो रहेछ त एभरेजमा फेङ्गिलमा 3.6 घन्टा एभरेज हो त्यो है। एउटा सर्वे गर्दा, निरीक्षण गर्दा, एउटा अनुसन्धान गर्दाखेरि निस्केको एउटा निचोड, एउटा नतिजा है। अर्को भनेको छ छुमारेनुन सप्तान्तमा फेरि कति छ त ओचम ओ सिगानिमिदा भनेको 5.5 घन्टा छ भनेको एभरेजमा है। खास त छुमालमा त उनीहरूले आराम गर्ने त कति हो त पुरै घन्टा हो नि, तर एभरेजमा उनीहरूको फुर्सदिलो समय, उनीहरूसँग फुर्सदिलो समय कति रहेछ त 5.5 घन्टा है हो भन्छ। अनि अर्को हेरौँ, हाङ्गुगिन दुरुन भनेको कोरियनहरू चाहिँ यगा सिगाने भनेको फुर्सदको समयमा, कोरियनहरूले फुर्सदको समयमा टेलिभिजन भनेको टिभी, सिछङ भनेको हेर्ने, सिछङ आधा भनेको नि हेर्नु, फोदा भनेको नि हेर्नु, टिभी हेर्ने भनेको है। फोदा दिन्छ इक्जाममा अनि त्यसको फिसुदान माल के हो भन्यो भने के भन्ने सिछङ। ओके, टेलिभिजन सिछङ भनेको टिभी हेर्ने। खाजाङ सबैभन्दा मानि धेरै खाने गर्छन् र भनेको है। भेस्टी प्लस मे उमे मेन्सर उमेन्ससँग मिल्छ है, बुझ्नुभयो? यो कोरियनहरूले के गर्दो रहेछन् फुर्सदको समय टिभी धेरै हेर्दो रहेछन्, त्यो सर्वेले देखाएको थियो, आधाभन्दा बढी छ, हामीले पर्सेन्टमा पनि पढेको थियौँ होइन।
ओके, सबैभन्दा धेरै टिभी हेर्ने छन् भनेर भन्यो। र मोबाइल यहाँ भन्यो खोन्टेन्सुरुल भन्छ। र मोबाइल कन्टेन्ट, खोन्टेन्सु भने मोबाइलको कन्टेन्ट भनेको है, मोबाइल कन्टेन्टहरू हुन्छ नि, हो मोबाइल कन्टेन्टहरू फोगिदो आमिदा हेर्ने पनि गर्छन् भन्छ है। फोगिदो आमिदा गिदो आधा भनेको ने पनि गर्नु। खुरिगो अनि यावैएस भन्छ। यावैएस भनेको बाहिर, यावै भनेको बाहिर
बाहिर बाहिर
है, यावैएस भनेको बाहिर, सान्छेक भनेको हिटुल गर्ने, इना वा सेफिमुल हामे भनेको सपिङ गर्ने है, अनि सिगानुल समय, फोनेनुन गरेर समय, फोनेदा भनेको बिताउने है, अरू बेलामा फोनेदा भनेको फेरि सामान पठाउनु पनि हो, समय बिताउने। सारामदो मान्छेहरू पनि सुविधा छन् भन्छ। यसले के भन्यो फेरि म भन्छु, हेर्नुहोस् त, यहाँसम्म त बुझ्नुभयो नि। कोरियनहरूले फुर्सदको समयमा सबैभन्दा बढी के हेर्दो रहेछन्? टिभी हेर्दो रहेछन् हो, एउटा कुरा त्यो आयो। अनि मोबाइल कन्टेन्ट फोगिदो हामीदा, अनि मोबाइल कन्टेन्ट भनेको मोबाइलमा भिडियो हेर्ने, ओटिटी हेर्ने, ओटिटी प्लेटफर्म हेर्ने, जस्तै युट्युब जस्तै हो कि त्यो ओटिटी भनेको ओभर the top भन्छ, त्यो पनि एउटा प्लेटफर्म हो। जस्तो त हामी टिकटक हेर्छौँ नि, टिकटक हेर्छौँ हो, फेसबुक रिल हेर्छौँ, त्यसै गरी युट्युब हेर्छौँ, त्यो पनि एउटा के हो त, एउटा मोबाइल कन्टेन्ट हो। त्यसरी बुझ्नु पर्यो है, बुझ्नुभयो। मोबाइल कन्टेन्ट रोल फोगिदो हामीलाई मोबाइल कन्टेन्टहरू हेर्ने पनि गर्छन्। अनि यावैएस भनेको बाहिर, सान्छेक इना भनेको हिटुल गर्ने अथवा सपिङुल हामेन सपिङ गर्ने गर्छन्, र सिगानुल फोनेनुन भनेको समय बिताउने सारान्त सुविधा। यसरी चाहिँ बाहिर गएर जगिङ गर्ने, हिडुल गर्ने अथवा सपिङ गरेर समय बिताउने मान्छेहरू पनि छन् भनेर भन्नु, बुझ्नुभयो। यहाँको नेपालीमा फेरि भनिदिन्छु, काममा जाने र फर्किने समय स्वतन्त्र रूपमा छान्न सकिने लचिलो कार्यप्रणाली विस्तारसँगै कोरियनहरूको फुर्सदको समय बढ्दै गएको छ है। कोरियनहरूको औसत फुर्सदको समय कार्यदिनमा भनेको काम गर्ने दिनमा फ्याङ्गिलमा कति रहेको छ त 3.6 घन्टा र सप्तान्त छुमालमा 5.5 घन्टा छ। कोरियनहरूले फुर्सदको समयमा धेरैजसो टेलिभिजन हेर्छन्, मोबाइल सामग्री पनि हेर्छन्, साथै बाहिर हिँडडुल गर्ने र किनमेल गर्ने व्यक्तिहरू पनि छन् भनेर भनौँ। अब एन्सर छानौँ यसमा। इल्बन छुमाल बोदा भनेको सप्तान्तभन्दा, फेङ्गिल भनेको काम गर्ने दिन है, सोमबारदेखि शुक्रबार काम गर्ने दिनको, फेङ्ग्युन भनेको औसत एभरेज, यगा सिगानी भनेको फुर्सदको समय, थ अझै मान्छेमा धेरै छ भन्छ। सप्तान्तको भन्दा काम गर्ने दिनको औसत फुर्सदको समय धेरै छ भन्छ, हो त? काम गर्ने दिनमा धेरै छ कि सप्तान्तमा धेरै छ त? यसले के भन्यो? सप्तान्तभन्दा काम गर्ने दिनमा है औसतमा उनीहरूको फुर्सदको समय धेरै छ भन्यो, ठ्याक्कै उल्टा भन्यो। भनेपछि यो सही छ त? छैन। काम गर्ने दिनमा त यसै काममा जाने हो, समय फुर्सदको समय मान्छेसँग छोटो हुन्छ। दुईमा यहाँ भन्यो युएन खुनमुजे भनेको लचिलो कार्यप्रणालीको, वाक्तेरो भनेको वृद्धि अथवा विस्तारसँगै भनेको वृद्धि रो भनेको विस्तार भएर, यगा सिगानी फुर्सदको समय, छुरा सुविधा भनेको घट्छ भन्छ। हेर्नुहोस् त, लचिलो कार्यप्रणाली चाहिँ विस्तार भएर वृद्धि भएर फुर्सदको समय घट्छ भन्छ। अब लचिलो कार्यप्रणाली चाहिँ विस्तार भयो भने के हुन्छ त? फुर्सदको समय पनि के हुन्छ त? बढ्ने हो नि। तर यसले के भनौँ? घट्छ भन्यो। त्यो माथि बढेको छ भनेको छ, यसले घट्छ भन्छ, यो चाहिँ गलत छ नि है। यो लचिलो कार्यप्रणाली भनेको आफ्नो इच्छाले मनलाई काम गर्ने, यति घन्टा काम गर्छु यति घन्टा आराम गर्छु भन्ने खालको मान्छेको एउटा अधिकारलाई सुनिश्चित गर्ने टाइपको एउटा सिस्टम हो के। 52 घन्टे भन्ने पर्छ, हप्तामा 52 घन्टा काम गर्ने, अरू बेलामा के गर्ने, आराम गर्ने, घुम्ने, खाने गर्ने सिस्टम चाहिँ लागू छ कोरियामा है। हामीले पढेको थियौँ नि छमुमुनमा हो, त्यसैलाई भनेको। तर लचिलो कार्यप्रणालीको विस्तारले फुर्सदको समय घट्ने होइन, लचिलो कार्यप्रणालीको विस्तारले फुर्सदको समय चाहिँ बढ्ने हो। बुझ्नुभयो? किन त आफ्नो इच्छाले मैले यति घन्टा काम गर्छु भन्न पाइयो होइन, थोरै घन्टा त्यो 52 घन्टे सिस्टम लागू भएको भएर त्यो भएर यो पनि गलत भयो। तिनमा हाङ्गोक सारामदोरुन भनेको कोरियन मान्छेहरू चाहिँ यावै एस भनेको बाहिर है, यावै एस बाहिर, यगा वाल्दोङुल भनेको फुर्सदको क्रियाकलाप, वाल्दोङ भनेको गतिविधि क्रियाकलाप है, फुर्सदको क्रियाकलाप गतिविधि। हाजी आन्सुमिदा जियान्ता हेर्नुहोस् त गर्दैनन् भन्छ, जियान्तालाई नेगेटिभ गराउँछ नि। यसले के भने कोरियन मान्छेहरूले बाहिर फुर्सदको गतिविधि क्रियाकलाप हाजी आन्सुमिदा गर्दैनन् भन्छ। यहाँ के भने त बाहिर गएर सान्छेक गर्छन्, सपिङ गर्छन् अनि समय बिताउने गर्छन् भन्छ, यसले गर्दैनन् भनौँ। सही छ त?
कोरियनहरूले बाहिर फुर्सदको गतिविधि गर्दैनन् भन्छ, गर्छन् नि त है, यो पनि गलत भयो। चारमा हाङ्गुइन दुरुन भनेको कोरियनहरू चाहिँ नाम्नुन भनेको बाँकी रहेको, नाम्दा भनेको बाँकी हुनु है। कोरियनहरूले चाहिँ नाम्नुन भनेको बाँकी रहेको, सिकाने समयमा टेलिभिजन टिभी खाजाङमानी सबैभन्दा धेरै फम्निदा हेर्छन्। कोरियनहरूले खाली समयमा सबैभन्दा धेरै टेलिभिजन हेर्छन् भनेर भनेको छ, सही हो नि? हो, त्यही भएर एन्सर कतिको रहेछ? 4को। यसलाई पनि बुझ्नु पर्यो। हालको इच्छियो। ल त्यसो भए अब हामी लिसनिङमा जाउँ है त। अब यसलाई घर गएर फेरि मजाले हेर्नु होला, युट्युबमा नि हेर्नुहोस् है त। थुत्की मुन्जे ट्र्याक 117, यहाँ हेर्नुहोस् त, एकमा के भन्यो? थाउमुल थुत्को थुरुन नेउगा ख्वाङ्गेनुन खुरिमुल खुरिसिप्सियो। तलको कुरा सुनेर विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस् भनेको छ। कुनै एउटा खेलको भन्छ, हामी पत्ता लगाउँछौँ है। यो सुइङ आधा, यो नङ्गु आधा, यो छुक्कु आधा, यो यागु आधा है। कुनै एउटा भन्छ लिसनिङमा, अहिले म प्ले गर्छु या पत्ता लगाउनु। 2 देखि 3 मा थाउमुल थुत्को मुरुमे आलमाजुन तेताउन खुरुसिप्सियो। तलको कुरा सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। उसले प्रश्न गर्छ, हामी एन्सर छान्छौँ। साबन थुर सारामन मोसे थे मारागो स्मिका। दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन्, कुनै एउटा टपिकको कुरा हुन्छ, त्यो बुझ्छौँ हामी के को टपिक हो है। ओभन थामजुङ तलको मध्ये थुरुन भनेको सुनेको है, सुनेको नेङ्वा विषयवस्तुसँग खातुन उस्तै गसुल कुरा मौसमीका के हो भनेको छ है। यो पनि हामी सुनेर पत्ता लगाउँछौँ। म लिसनिङ प्ले गर्छु, छाल थुरुसियो। ट्र्याक 117।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
वाङमिन्सी मुसुन
저는 축구를 좋아해요.
छनुन छुक्कुरुल छुवायो भन्ने जवाब दियो। ल वाङमिन्सी मुसुन उन्दुङल छुवायो, वाङमिन्सी कुन खेल मन पराउनुहुन्छ? उसले भन्छ छनुन छुक्कुरुल छुवायो, मलाई फुटबल मनपर्छ। भनेपछि एन्सर कति रहेछ? साम्बन है, साम्बन एन्सर। छुक्कु आधा, यो नङ्गु आधा, यो सुइङ आधा, यो यागु आधा, कुनै पनि मिलेन। एकको एन्सर 3। ल एकको 3 एन्सर है। दुईमा जाउँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 영화가 재미있어요?
यङवागा छेमिसयो फिल्म रमाइलो छ भन्यो।
1.
ल है पत्ता लाम है, के भन्छ?
네. 영화가 어려워요.
हजुर फिल्म गाह्रो छ भन्न मिल्यो त?
2.
मिलेन नि।
아니요. 영화를 봐요.
दुईको आनियो याङवारुल भयो, होइन फिल्म हेर्छु, मिलेन।
3. 네. 영화가 재미있어요.
नि याङवागा छेमिसयो, हजुर फिल्म रमाइलो छ, मिल्यो नि।
4. 아니요.
ओके 3को एन्सर।
영화를 좋아해요.
चारको आनियो याङवारुल छुवायो, होइन फिल्म मनपर्छ। दुईको 3, तिनमा जाउँ अब।
3번. 언제 운동 경기를 봐요?
अन्जे उन्दोङ खेङ्गुरुल भयो, कहिले खेल प्रतियोगिता हेर्नुहुन्छ?
1. 친구하고 봐요.
छिङ्गु आगो भयो साथीसँग हेर्छु
2. 경기장에서 봐요.
है, खेल मैदानमा हेर्छु
3. 야구 경기를 봐요.
है, बेसबलको प्रतियोगिता हेर्छु।
4. 토요일 저녁에 봐요.
थोयल छनेगे भयो शनिबारको साँझ हेर्छु। भनेपछि कहिले हेर्नुहुन्छ भन्यो भने एन्सर कति रहेछ? थोयल छनेगे भयो शनिबारको साँझ हेर्छु। 3को एन्सर 4।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन्?
저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
मलाई फिल्म हेर्ने कुरा मनपर्ने भएर याङगनेस भनेको फिल्म हलमा छाजु खाए प्राय जान्छु भन्छ है।
빌로바 씨는요?
दिल्लुबाजी चाहिँ भन्छ
저는 등산을 좋아해요.
छनुन थुङसानुन छोयो, मलाई थुङसान मनपर्छ, पहाड चढ्न मनपर्छ भनेर दिल्लोबाजीले भन्नुहुन्छ। भनेपछि थु सारामन मुवासे थिए मारागो स्मिका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन्? छुइमी रुचि हो, ओके। छिक पेसा होइन, खेउथोङ यातायात पनि होइन, सङ्गेक भनेको स्वभाव अथवा चरित्र पनि होइन। भनेपछि यसको एन्सर 4 को 1।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
तलको मध्ये सुनेको विषयवस्तुमा उस्तै कुरा सुनौ।
가야 씨, 주말에 뭐 했어요?
저는 콘서트를 봤어요. 마두 씨는요?
저는 친구를 만났어요. 친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
ओके 여러분हरूले के भन्यो हेर्नुहोस् त। छायासी छुमारे म यसो, छायाजी सप्तान्तमा के गर्नुभयो? यजाले भन्छन् छनुन कन्सर्टुल फसै, मैले कन्सर्ट हेरेँ। माधुसी नुनी हो, माधुजीले चाहिँ भन्छ। नाम्जाले भन्छ छनुन छिङ्गुरुल मान्नासै, मैले साथीलाई भेटेँ। छिङ्गुराङ साथीसँग छम्सिमुल मक्को दिउँसोको खाना खाएर खोङवने खास पार्कमा गएर ब्याडमिन्टन हुन्छ ब्याडमिन्टन खेलेँ। भनेपछि अब हेरौँ नामजानुन छिङ्गुरुल मान्नासम्दा साथ केटाले साथी भेट्यो भन्छ, हो नि, भेटेको छ, मिल्यो, एकको मिलेको छ है। दुईमा हेरौँ नामजारुल खोन्सतुरुल फसुम्दा केटाले कन्सर्ट हेऱ्यो भन्छ। ल कन्सर्ट हेरेको केटाले हो केटीले? केटीले, यो मिलेन। तिनमा यजनुन नाम्जावा ब्याडमिन्टन छेसुमिदा केटीले केटासँग ब्याडमिन्टन खेलेको छ? छैन। चारमा थु सारामन चुमारे खाची बाबुल मगसुमिदा दुईजना मान्छेले सप्तान्तमा सँगै भात खायो भन्छन्, यो पनि होइन। भनेपछि एन्सर 1 नामजानुन छिङ्गुरुल मान्ना सुमिदा केटाले साथीलाई भेट्यो भन्नेवाला 5को एन्सर 1 है त। आरसयो